एभ्रिवान, अब चाहिँ हामी त्यही खालको प्रोराटाकै क्वेसन गर्छौँ, तर यसमा चाहिँ के छ त भन्दाखेरि फेल टु पे अथवा कल्स इन अरियर्स छ। कुनमा भन्दा एलोटमेन्ट र कल मनीमा चाहिँ हाम्रो कल्स इन अरियर्स छ है त। त्यो भएको भएर अब हामीले यो खालको क्वेसन गरौँ। फर्स्टमा के भनेछ भन्दा a company issued 5,000 share of 100 each at 10% premium। एउटा कम्पनी छ जसले चाहिँ 5,000वटा सेयर छ होइन उसँग, अनि एउटा सेयरको भ्यालु चाहिँ 100 इच छ र 10% प्रिमियममा चाहिँ के गरेको छ, इस्यु गरेको छ। अब हेरौँ, 30, 70, 10 गर्दाखेरि हाम्रो प्रिमियम, यसलाई चाहिँ यसरी दिएको छ क्वेसनले होइन। हजुरहरूले यहीँबाट बुझ्न सक्नुहुन्छ, यो भनेको एप्लिकेसन मनी, यो भनेको एलोटमेन्ट मनी, यो भनेको first and final call money है त। यसरी चाहिँ क्वेसनले कहिले काहीँ दियो भने चाहिँ कन्फ्युज नहुनु होला। जस्ट उसले चाहिँ application, allotment, first and final call चाहिँ दिएको हो हामीलाई। अब मैले के भन्थेँ, प्रिमियम चाहिँ एलोटमेन्टमा लाग्छ नि होइन, जेनरल केसमा। अब तोकेरै दियो भने त केहीमा अरूमा पनि लाग्न सक्छ, तर जेनरल केसमा चाहिँ एलोटमेन्टमा लाग्छ। अब हेरौँ, एप्लिकेसन रिसिभ फर 12,000, चाहिएको 5,000 सेयर, तर पायौँ कति, 12,000 सेयर। अनि त्यो भएर चाहिँ अब यसरी एलोट गर्यो नि, 3,000 फुल, 3,000 चाहिँ फुल्ली लियौँ, अनि 5,000 चाहिँ 5,000बाट चाहिँ 2,000 लियौँ। यो चाहिँ के भयो, प्रोराटा भयो। अब सधैँ क्वेसनले चाहिँ प्रोराटा फुल रिजेक्ट भनेर दिन्न कि कहिलेकाहीँ उनीहरूले आफै तोकेर पनि दिन्छ, त्यो भयो भने हामीलाई सजिलो पनि हुन्छ होइन। तर यो निकाल्न त्यति गाह्रो त छैन, हजुरहरूले सक्नुहुन्छ। तर पनि अब 2,000 हामीले लियौँ यहाँबाट भनेपछि यो प्रोराटा रहेछ, 5,000बाट 2,000 लिएको प्रोराटा हो यो। भनेपछि यहाँ बाँकी कति रह्यो, 3,000। त्यो 3,000 केमा जाने भयो, एलोटमेन्टमा जाने भयो होइन। हामीले यो हिसाब अभियसली गर्छौँ पनि जर्नलमा। अब 4,000 चाहिँ रिजेक्ट भयो, ब्याङ्कमा जान्छ त्यो पैसा। र मिस्टर शर्माले चाहिँ 200 सेयर थियो उसँग, अनि उसले चाहिँ एलोटमेन्ट र कल मनी चाहिँ तिर्न सकेन है। ल अब हेरौँ, Bank account debit to share application। ल कति हो, 12,000वटा रिसिभ भएको हो होइन, एउटाको भ्यालु कति, 30, भनेपछि 12,000 इन्टु 30, 3,60,000 आयो है। अब के हुन्छ भन्दाखेरि सेयर एप्लिकेसन, यो पनि हजुरहरूले मजाले गर्न सक्नुहुन्छ होइन, पहिलाको एपिसोड हेर्नु भएको छ भने। ल 12,000 इन्टु 30 है। अब to share capital, share क्यापिटलमा के हुने भयो, अब इस्युड गरेको 5,000 होइन, 5,000 इन्टु 30 हुने भयो, 5,000 इन्टु 30 होइन, टु सेयर एलोटमेन्ट। अब हामीले अघि नै पढाएको थियौँ, यो 2,000बाट बाँकी रहेको पैसा यहाँ 3,000 बाँकी रहन्छ नि, त्यो चाहिँ हाम्रो एलोटमेन्टमा जान्छ। त्यो भएर अब के गर्ने, 3,000 इन्टु 30 गर्ने है। त्यसपछि टु ब्याङ्क, अब यो रिजेक्ट भएको पैसा फिर्ता गरिदिन्छौँ, ब्याङ्कमा पठाइदिन्छौँ पैसा फिर्ता गर्ने भने ब्याङ्क अकाउन्ट कति, 4,000 इन्टु 30 होइन। यति गरेपछि अब भ्यालु राखौँ। अब के भएको छ, प्रिमियम पनि छ नि त होइन, 10% प्रिमियम। अब यो प्रिमियमको केस चाहिँ हाम्रो अबको जर्नलमा जान्छ है त। के हुन्छ भन्दाखेरि share allotment account debit, share allotment कति हुनुभयो, 70 हुनुभयो, 70 इन्टु, अब यहाँबाट चाहिँ हामी 5,000 के हिसाब गर्छौँ है त, 5,000 राख्छौँ अब चाहिँ 5,000 होइन, टु सेयर क्यापिटल। सेयर क्यापिटलमा कति जाने भयो त पैसा भन्दाखेरि के भन्छु मैले, सेयर क्यापिटलमा हामीले कहिले पनि प्रिमियम अथवा डिस्काउन्ट चाहिँ हाल्न देखाउन पाउँदैनौँ। भनेपछि यसमा प्रिमियम हालेको छ नि त, त्यही भएर 70 भएको। प्रिमियम हटाउने भने यसको ओरिजिनल भ्यालु कति हो, 60 हो नि त। त्यही भएर हामी सेयर क्यापिटलमा कति हुन्छ, 60 इन्टु 5,000। अब हेरौँ है त, यहाँ चाहिँ 70, डेबिटतिर 70, क्रेडिटतिर चाहिँ 60 भनेपछि 10 त के भयो, ब्यालेन्स भएन। त्यो 10 भनेको के हुने भयो त हाम्रो प्रिमियम, टु सेयर प्रिमियम है त, 60, 10 इन्टु 5,000 भ्यालु हाल्नु पर्यो। अब चाहिँ एलोटमेन्टको केसमा हामीले कल्स इन अरियर्स निकाल्न पर्यो नि। यो 200 सेयर चाहिँ हाम्रो कल्स इन अरियर्स भएको छ नि, त्यसको चाहिँ अलिकति ट्विस्ट छ। के ट्विस्ट छ भन्दाखेरि एलोटमेन्टको अमाउन्ट छ नि यो 90,000, हामीले अलिकति त रिसिभ गरिसक्यौँ नि त होइन। त्यो भएर हामीले अलिकति चाहिँ के गर्नुपर्छ, सिधै हामीले यो 200 इन्टु 70 चाहिँ हाम्रो कल्स इन अरियर्स भनेर राख्न चाहिँ मिल्दैन कि, अलिकति हिसाब गरेर निकाल्नुपर्छ है। यो केसमा चाहिँ प्रोराटाको केसमा हाम्रो एलोटमेन्टमा कल्स इन अरियर्स हुँदाखेरि के गर्नुपर्छ त भन्दाखेरि यताको यो छ नि, यो फुल त हाम्रो के हुन्छ, फुल त हामीले बिर्सिदियौँ यति बेला है। फुल चाहिँ हाम्रो अलरेडी फुल आइसक्यो, त्यही भएर त्यो खासै म्याटर गर्दैन। अब हुने के हो भन्दाखेरि यतापट्टिको र यतापट्टिको छ नि, यो दुईटा रेटले चाहिँ डिभाइड गर्नु पर्यो। यतापट्टिको रेटले चाहिँ यतापट्टिको रेटसँग डिभाइड गर्नु पर्यो। भनेको 5 प्लस 4 कति हुन्छ, 5,000 प्लस 4,000 छ नि, हो यहाँबाट चाहिँ हाम्रो 2,000 लिएको छौँ होइन, अनि यो रिजेक्ट गरेको छौँ भनेपछि 2,000 प्लस 0 गरेर हाम्रो जति भ्यालु आउँछ 5,000 plus 4,000 9,000, 9,000 divide by 2,000 45 आयो नि होइन। हो यो 45 चाहिँ के गरिसक्यौँ हामीले, रिसिभ गरिसक्यौँ। त्यही भएर हामीले रिसिभ अब हुन बाँकी कति पैसा हो त, 70 माइनस 45, यो गर्दाखेरि 25 आउँछ हो। यो 25 चाहिँ हाम्रो कल्स इन अरियर्स हुन्छ। कल्स इन अरियर्समा चाहिँ हामीले यो रेट लगाउँछौँ है। यसरी चाहिँ यतापट्टिको यो फुल बाहेकको यतापट्टिको भ्यालु यतापट्टिको भ्यालु प्लस गरेर डिभाइड गर्छौँ होइन। त्यसपछि जुन रेट आउँछ त्यो रेटबाट चाहिँ हामीले यो प्रिमियम यो एलोटमेन्टको रेटलाई चाहिँ माइनस गरेर निकाल्छौँ। त्यो रेट चाहिँ हाम्रो कल्स इन अरियर्स हुन्छ है त। कल्स इन एरियर्समा मात्रै है यो रेट चाहिँ, फेरि अरू ब्याङ्क अकाउन्टमा चाहिँ हामीले यही रेट नै युज गर्छौँ, कल्स इन अरियर्समा मात्रै यो रेट युज गर्छौँ है त। ल अब हेरौँ है, ब्याङ्क अकाउन्ट डेबिट, यसमा चाहिँ हामीले अहिले खाली राख्छौँ है, अलिकति यसमा चाहिँ एउटा कुरा ध्यान राख्नुपर्छ। अब हेरौँ calls in arrears account debit, यसमा के हुने भयो त भन्दाखेरि कल्स इन अरियर्समा चाहिँ हाम्रो 200 इन्टु रेट कति 25, 200 इन्टु 25 गरेर हाम्रो कल्स इन अरियर्स कति आउँछ, 5,000 आउँछ होइन, 5,000 आउँछ। अब हामीले ब्याङ्कमा रिसिभ हुने पैसा चाहिँ कसरी निकाल्नु पर्यो भन्दाखेरि यो सेयर एलोटमेन्ट छ नि, यो सेयर एलोटमेन्टबाट हामीले यो सेयर एलोटमेन्ट माइनस गर्नु पर्यो अनि कल्स इन अरियर्स पनि माइनस गर्नु पर्यो है। अब चाहिँ हाम्रो युजरमा चाहिँ कल्स इन अरियर्स चाहिँ माइनस गर्नु पर्यो। That means 3,50,000 minus 90,000 गर्दाखेरि कति हुन्छ, 2,60,000 हुन्छ होला। त्यहाँबाट चाहिँ 5,000 डिभाइड माइनस गरेपछि 2,55,000 हुने भयो, भनेपछि 2,55,000 होइन। अब टु सेयर एलोटमेन्ट एकाउन्ट भनेको कति हुन्छ, 2,60,000 है त। ल अब हेरौँ है त, share first and final call account debit हुन्छ। त्यसमा चाहिँ के हुने भयो, 5,000 इन्टु 10 हुने भयो होइन। त्यसपछि यहाँ पनि के हुने भयो, सेयर क्यापिटलमा 5,000 इन्टु 10 हुने भयो है। अब ब्याङ्क अकाउन्टमा के हुने भयो, हाम्रो 5,000 छ नि, 5,000बाट 200 चाहिँ रिसिभ भएको छैन अरे, भनेपछि 5,000वटा हाम्रो टोटल सेयरबाट 200वटा सेयर रिसिभ भएन भनेपछि कति हुने भयो, 4,800 हुने भयो होइन। भनेपछि 4,800 इन्टु कति गर, 10 गरौँ। अनि रिसिभ नभएको पैसा के हो, calls in arrears, calls in arrears debit 200 into 10 भयो होइन। अनि टु एफएनएफ कल कति हुने भयो, 5,000 इन्टु 10 है। यसरी चाहिँ हामीले एफएनएफ कलको गर्न सक्छौँ। एफेक्ट हुने एलोटमेन्ट मात्रै हो, एफएनएफ कल चाहिँ यति गरेपछि पुग्छ है त।